फेरि त्यसो गर्यो भने हामी फेरि खोजेर कहाँ पानी मुनि पुगे पनि आकाशमा पुगे पनि खोजेर हामीले के त्यसलाई लासको लास सासको सास गर्छौँ हामी, होइन? यतिको हो भने किन हाम्रो छोरी त 2 वर्षको हो नि त, ठुलो मान्छे बित्यो भने पनि त्यति साह्रो ऊ हुन्थेन। भर्खरको बच्चा खेल्नु खेल्नु ला ला खुवाउँ भन्ने बेलामा बितेको हो नि त सर।
भर्खर बोल्दै थियो, उनले सिक्दै थियो बोल्नु।
भर्खर बोल्दै थियो, हिँड्दै टुकटुक हिँड्दाखेरि हामीलाई चित्त दुख्दैन? हामीले चाह्यो भने त्यो मान्छेलाई आकाश पाताल पुलिसले खोजेन भने हामी खोजेर पनि त्यसलाई हामी मार्ने हो, पुलिस प्रशासनमा आएन भने त के अरे हामी के ऊ बनाएर राख्नु भएन नि त।
भर्खर बाबा मम्मी भनेर खाने
हामीले त लावारिस बनाएर कुहार त राख्न चाहँदैनौँ नि हामी।
कुहाएर राख्नु भएन,
उनीहरू आएर बोलिदिनु पऱ्यो नि के हो कसो हो।
नकारीकै भइरहेको
हाम्रो छोरी त लावारिस जस्तो भएर बसिरहेको छ नि त, किनभने हाम्रो त माया लाग्छ, हाम्रो छोरी हो, लावारिस बनाएर त राख्न हामी चाहँदैनौँ, होइन? किनभने हाम्रो परिवार छ, फ्यामिली छ नि हाम्रो पनि। किनभने त्यो बच्चालाई लावारिस बनाएर हामीले हस्पिटलमा पुग्ने गरेर राख्छौँ त, त्यस्तो गरिबको बेला राख्दैनौँ नि। त्यो मान्छेहरू आउनु पऱ्यो, होइन? तपाईँको त्यो समिति उमा आउनु पऱ्यो, झिक्नु पऱ्यो, पुलिस प्रशासनले सम्बन्धित निकायमा आएर बोल्नु पऱ्यो।
सम्बन्धित निकायमा आउनु पर्यो।
उनीहरूको परिवार पनि होला पक्कै।
तपाईँहरूको गुनासो चाहिँ अब घटना जसरी घट्नु थियो घट्यो, दुःखद घटना घट्यो, तर अब कम्तीमा घटना घटिसकेपछि पीडक परिवार आएर होइन एउटा सम्झौता गरेर
घट्यो।
सम्झौता गर्दै चाहिँ हुन्थ्यो भने
अथवा चाहिँ आज 2 वर्ष आरुषि मगर जो उनी भर्खर बोल्दै थिइन्, आज सदाका लागि उनी अस्ताउनु पर्यो होइन।
अनि हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ, रिसको जग्गा जे पनि हुन्छ।
काठमाडौँको अथवा पूर्व पश्चिम जुनसुकै कुनाको भए पनि पीडित जहिले पनि पीडित हुन्छ होइन। पीडितलाई जहिले पनि प्रहरीले सहयोग नै गर्ने हो होइन। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट हामीले सकेको सहयोग मिडियाको तर्फबाट हामीले गर्नुपर्ने भूमिका तपाईँहरूमाझ भरपुर रूपमा हामी खेल्छौँ, त्यति चाहिँ ढुक्क लिनु होला।
1 घन्टा 1.5 घन्टासम्म लागेको रहेछ यहाँसम्म ल्याउँदा चाहिँ।
त्यति नै लाग्यो होला समय, लाग्यो किन भयो।
अनि 1.5 घन्टा बिचमा त डेड हुन्छ नि त होइन, त्यत्रोसम्म गरिसकेछ, त्यत्रो समय लाग्यो त्यो एरियामा।
भइहाल्छ, त्यत्रो समय लागेको छ है 1.5 घन्टा। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। हामीले निरन्तर फलोअप गरिरहेको केस हो। हिजो करिबन 12 बजेको समयमा आरुषि मगर साथै शर्मिला मगरलाई लक्ष्मण लिम्बू नाम गरेका एकजना व्यक्तिले, उनी चाहिँ सफारी चालक पनि हुन्, उनले दुर्घटना गराइसकेपछि चाहिँ छोरी, उनको उमेर 2 वर्ष हो, आरुषि मगरको उपचार क्रममा मृत्यु भएको छ भने शर्मिला मगरको यो पछाडिपट्टि यो प्राङ्गणमा यो पछाडिपट्टि उपचार केन्द्र हो, त्यहाँ उनको उपचार भइरहेको छ र उनी जो चाहिने सफारी दुर्घटना गराउने व्यक्ति लक्ष्मण लिम्बू अन्ततः यतिखेरसम्म पनि फरार छन् र यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो पीडित परिवार हुनुहुन्छ उहाँहरूले आफ्नो कुरा राख्छौँ भन्नुभएको छ, आफ्ना गुनासाहरू राख्छौँ भन्नुभएको छ। सो हामीले उहाँहरूको कुराहरू राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार। हजुरको नाम भनिदिनु त।
हजुर, मेरो विमला नेम्बाङ।
विमला नेम्बाङ।
हजुर,
हजुर, हजुरको नाम?
नमस्ते, मेरो मनिषा नेम्बाङ हो।
मनिषा नेम्बाङ।
हजुर।
तपाईँको?
नमस्ते, म युवराज मगर।
युवराज मगर। हजुरको नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ विजय मगर।
ठिक छ। तपाईँ आरुषिको शर्मिलाको को पर्नुहुन्छ?
म भाउजू हो।
बाबुजू हो।
हजुर,
तपाईँले यो घटना कतिखेर थाहा पाउनुभयो?
म अहिले 9:45तिर मात्रै थाहा पाएको। म 10-11 बजीतिर यहाँ आइसकेको थिएँ।
हजुर,
आइसकेर अवस्था बुझ्दाखेरि चाहिँ अब हस्पिटलबाट चाहिँ हेरचाह गरेकै हो, आफ्नो सक्दो गरेको हो, तर के अरे ड्राइभर चाहिँ खलासी, ए ड्राइभर चाहिँ फरार भएको होइन,
के फरार?
हजुर।
र अहिलेसम्म पनि पुलिस प्रशासनले चाहिँ याद खबर नगरेको हो कि भन्ने कुरा चाहिँ हामीलाई लागेको हो होइन। अर्को के भन्नु, गुनासो चाहिँ हाम्रो त्यही हो।
तपाईँहरूको गुनासो चाहिँ के?
र अहिलेसम्म फरार भएको मान्छे चाहिँ लास भए पनि सास भए पनि हाम्रो अगाडि चाहिँ हुनु पर्यो र मात्रै यो केस अब के भन्छ
फरार मान्छे चाहिँ हुनु पर्यो।
फरार मान्छे चाहिँ ल्याउनु पर्यो परिवारले होइन। अब यदि होइन भने बुढी आफै आएर पनि कुरा राख्नु पर्यो। उहाँको परिवारलाई पनि अहिलेसम्म हामीले देखेका छैनौँ होइन। अहिले 24 घन्टा बितिसक्दा पनि उहाँ आउनु भएको छैन।
उहाँहरू यहाँ आउनु भएको छैन, उपचार केन्द्रमा आउनु भएको छैन?
उहाँको जेठाजु दाइ मात्रै आउनु भएको छ, भर्खरै आउनु भएको थियो, तर उहाँको सेम श्रीमती चाहिँ देखा पर्नु भएको छैन अहिलेसम्म र देखिएको पनि छैन, मैले देखेको छुइनँ।
अहिले अघि भर्खर जेठा चाहिँ आउनुभयो,
जस्तो त्यो जुन मान्छेबाट दुर्घटना भयो होइन, सफारीबाट, अब यो हुन त यो भयभूतत्व हुने कुरा हो दुर्घटना भन्ने बित्तिकै, तर त्यो मान्छेलाई पहिले कहीँ कतै देख्नु भएको तपाईँहरू केही थियो त्यस्तो चिन्नु भएको थियो?
हजुर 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 हो। छैन, चिनेको पनि छैन र उहाँसँग रिसिभी पनि छैन।
देखेको पनि छैन
छैन।
हजुर, हामी पाँच थरको मान्छे हो, यहाँ बस्ने मात्रै हो होइन, हामीले चिनेको पनि छैन, देखेको पनि छैन।
अहिलेसम्म।
तपाईँको चाहिँ को पर्नुहुन्थ्यो?
म आरुषिको ठुलो मम्मी।
ठुलो मम्मी।
हजुर।
तपाईँले कतिखेर थाहा पाउनुभयो घटना?
मैले यो 1:30 बजेतिर थाहा पाएको।
1:30 बजीतिर।
हजुर, हिजो 1:30 बजेतिर।
हिजो होइन।
अनि मेरो गुनासो चाहिँ के भने यो जुन घटना घटायो नि फरार मान्छेले, अब हामी पीडित मान्छे हौँ होइन, जसरी हामीले न्याय पाउनुपर्छ, यो फरार मान्छेलाई जसरी हाम्रो अगाडि झिकाउनुपर्छ र ल्याउनै पर्छ जसरी भए पनि।
तपाईँको चाहिँ गुनासो के त अब के भन्नु?
अब ल्याएर चाहिँ अब यहाँ के कानुन छ त्यो न्याय?
कानुन अनुसार चाहिँ ऊ बस्नु पर्यो होइन। उसले फरवार गरे भइसकेपछि एक्सिडेन्ट गराएपछि पनि अब उसले चाहिँ त्यही व्यक्तिलाई बच्चा र आमालाई ल्याएको भए, समयमा ल्याइ पुऱ्याएको भए बच्चा पनि केही हुँदैन थियो होला भन्ने हाम्रो गुनासो हो होइन।
हजुर।
अब त्यो
एउटा मानवता भन्ने हुन्थ्यो भन्ने
एउटा मानवताको नाताले ल्याइदिएको भए पनि हुन्थ्यो।
मानवता भन्ने पनि नभएको होइन, मानवता पनि हुन्थ्यो। अनि तपाईँको त्यत्रो एक्सिडेन्ट गराएर ऊ भागिन्जेलसम्ममा नानी र आमा समयमै ल्याइ पुऱ्याएको भए बच्चा पनि केही हुँदैन थियो कि भन्ने कुरा हो। र 1 घन्टादेखि 1.5 घन्टासम्म त्यो रोडमा छटपटिरहँदाखेरि आमा बच्चा नै होइन, त्यति 1 घन्टा 1.5 घन्टासम्म लागेको
त्यहाँबाट ल्याउन चाहिँ त्यति टाइम लाग्यो,
त्यति नै लाग्यो होला समय लाग्यो, किनभने
रहेछ यहाँसम्म ल्याउँदा चाहिँ। 1.5 घन्टा बिचमा त डेट हुन्छ नि त होइन, त्यत्रोसम्म गरिसकेछ, त्यत्रो समय लाग्यो त्यो एरियामा।
भइहाल्छ, त्यत्रो समय लागेछ है, 1.5 घन्टा। तपाईँ चाहिँ को पर्नुहुन्छ?
म के अरे नमस्ते, म भाइ, मेरो छोरी पऱ्यो, भाइको छोरी, मेरो आफ्नो छोरी जस्तै हो। अब के भयो भन्दाखेरि हामी चाहिँ नि अब काठमाडौँदेखि आयौँ होइन। अब यहाँ भाइ र बुहारी हामी काठमाडौँदेखि आयो, भाइ र बुहारी चाहिँ
तपाईँहरू काठमाडौँदेखि आउनुभएको,
अहिले भर्खर आइपुग्नु भयो,
यहाँ भर्खर भर्खर कोठा लिएर बस्नु भएको थियो। अब कोठा लिएर बस्दाखेरि क्रममा चाहिँ नि अब भाइ, अब त भाइ त अस्वस्थ हो होइन, त्यस यता कोठा लिएर बस्नु भयो भने धेरै भएको
कोठा लिएर चाहिँ यहीँ बस्ने
हप्ता
छैन, लगभग 8-9 दिन
6 दिन मात्रै भएको रहेछ।
दिन जति भएको छ।
त्यस्तै भयो। तपाईँको त्यो चाहिँ के भयो भन्दाखेरि अब डेट भएको त हिजो भयो, घटना भएको त हिजो भयो नि तपाईँको। हिजो घटना हुँदैसम्म नि पुलिस प्रशासन चाहिँ के हेरेर बस्यो क्या, आज भन्ने भोलि भन्ने पर्सि भन्ने, हामी त त्यत्रो टाढाबाट आएको छौँ, हाम्रो त के यो झापाले दमकले त के अरे हामी काठमाडौँको भनेर हेपे हो कि होइन भने त हामी त पीडित पक्ष पऱ्यो नि त।
होइन? तपाईँ पीडित त जहिले पनि पीडित हुन्छ, प्रहरीले सहयोग गर्ने नै हो त्यसमा त।
प्रहरीको के भयो भन्दाखेरि प्रहरीले देखाएको चाहिँ भएन नि सर। तब के भयो भन्दाखेरि प्रहरीले त तपाईँको गर्नुपर्ने काम त गर्यो होला, तर हामीले सोध्दाखेरि प्रश्न किन दियो त, के उनीहरूको मान्छे झिकाउनु सक्नु पऱ्यो नि त। उनीहरूले त मान्छे एक टु जेड चिने हुन्छ, तर पनि आज 24 घन्टा बित्दाखेरिसम्म पनि किन त अनिखेरि आएन त, प्रहरीले किन उ गरेन त हामीलाई? किन उहाँबाट हामी टाढाबाट आयौँ, ल ठिक छ, त्यो अब नानी डेट भयो, हामी त्यो हामीले के उ भएन होइन। तपाईँको अब बित्या मान्छे फर्किँदैन, उनीहरू त आउनु पऱ्यो नि, सम्बन्धित निकायमा त आउनु पऱ्यो, कुरा राख्नु पऱ्यो, के हो कसो हो, न हाम्रो गल्ती छैन उनीहरूको गल्ती छ के बुझ्नु पऱ्यो हामीले पनि। हाम्रो त मान्छे त डेड भइसक्यो नि त, हामी उसलाई अब मार्दैनौँ नि त, काट्दैनौँ नि त, आएर सम्बन्धित निकायमा आएर केही चाहिँ बोलिदिनु सक्नु पऱ्यो क्या, उनीहरूको मान्छे आउनु पऱ्यो। अहिले पुलिस प्रशासनले किन मान्छे बोल्न चिकाएन त? पुलिसलाई हरेक चिज थाहा हुन्छ, अनि थाहा हुँदा हुँदा पनि पुलिस प्रशासन के हेरेर बस्यो त क्या?
तपाईँहरूलाई चाहिँ त्यो फिल भएको छ,
हामीलाई चाहिँ त्यो फिल भएको छ। अब भोलि 10 बजी बोलाएको छ होइन, अब भोलि पनि हामी 10 बजी न्याय पाएन भने चाहिँ हामी पुलिस प्रशासनको हामी उ लिँदैनौँ, विश्वास लिँदैनौँ।
न्याय पाइँदैन कि भन्ने कुरा
यही भयो भने चाहिँ हामी सिधै अदालतमा जान्छौँ, अदालतको ढोको ढकढकाउन जान्छौँ। हाम्रो पछि हाम्रो चाहिँ नि त्यही हो कुरो।
ठिक छ। तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको कुरा राख्न त पऱ्यो होइन, तर तपाईँ काठमाडौँको जुनसुकै कुनामा भए पनि पीडितलाई प्रहरीले जहिले पनि सहयोग गर्ने नै हो होइन, जुनसुकै वेबाट पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, हामीले पनि त्यहाँ बुझिरहेका छौँ, छलफलमा पनि बस्यौँ होइन, तर पीडित जहिले पीडितै हुन्छ।
तर होइन यस्तो भयो सहयोग चाहिँ नि आजभन्दा अब भोलि हामी 10 बजीसम्म बस्छौँ भने सर, अब 10 बजीसम्म हामी बस्छौँ, किनभने हामी 2-3 दिन बस्न पनि तयार छौँ। तर उहाँले चाहिँ भोलि 10 बजे बोलाएको छ भने 10 बजी चाहिँ उनीहरूले निर्णय गरिदिनु पऱ्यो क्या होइन। के हाम्रो छोरी त के अरे हामी के ऊ बनाएर राख्नु भएन नि त, हामीले त लाबारिस बनाएर कुहार त राख्न चाहँदैनौँ नि हामी, उनीहरू आएर बोलिदिनु पऱ्यो नि के हो कसो हो।
कुहाएर राख्नु भएन, नजानी चाहिँ नजानी
हाम्रो छोरी त लाबारिस जस्तो भएर बसिरहेको छ नि त, किनभने हाम्रो त माया लाग्छ, हाम्रो छोरी हो, लाबारिस बनाएर त राख्न हामी चाहँदैनौँ होइन। किनभने हाम्रो परिवार छ, फ्यामिली छ नि हाम्रो पनि। किनभने त्यो बच्चालाई लाबारिस बनाएर हामीले हस्पिटलमा कुहिने गरेर राख्छौँ त, यस्तो गरिबको बेला राख्दैनौँ नि। त्यो मान्छेहरू आउनु पऱ्यो होइन, तपाईँको त्यो समिति उमा आउनु पऱ्यो, झिक्नु पऱ्यो, पुलिस प्रशासनले सम्बन्धित निकायमा आएर बोल्नु पऱ्यो, उनीहरूको परिवार पनि होला पक्कै
सम्बन्धित निकायमा आउनुभयो।
तपाईँहरूको गुनासो चाहिँ अब घटना जसरी घट्नु थियो घट्यो,
घट्यो।
जसरी घटे पनि
दुःखद घटना घट्यो, तर अब कम्तीमा घटना घटिसकेपछि पीडक परिवार आएर होइन एउटा सम्झौता गरेर, अथवा चाहिँ आज 2 वर्ष आरुषि मगर जो उनी
सम्झौता गरिदिए चाहिँ हुन्थ्यो भन्ने कुरा।
अनि हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ, रिसको जग्गा जे पनि हुन्छ, तर हामी त्यसो गर्न चाहँदैनौँ।
भर्खर बोल्दै थिइन्, आज सदाका लागि उनी अस्ताउनु पर्यो होइन।
किनभने हामी पनि शिक्षित छौँ, हामी पनि पढेका छौँ, हामी पनि लेखेका छौँ। तर के भन्छ नेपालको कानुनले जे सजाय दिन्छ त्यसलाई दिनु पऱ्यो, सजाय दिनु पऱ्यो। किनभने नेपालको कानुन बमोजिम जे चल्छ हामी त्यसमा चल्छौँ।
हामी त्यही
किनभने हामीले फेरि त्यसो गऱ्यौँ भने हामी फेरि खोजेर कहाँ पानी मुनि पुगे पनि आकाशमा पुगे पनि खोजेर हामीले के त्यसलाई लासको लास सासको सास गर्छौँ हामी होइन। यतिको हो भने किन हाम्रो छोरी त 2 वर्षको हो नि त, ठुलो मान्छे बित्यो भने पनि त्यति साह्रो ऊ हुन्थेन, भर्खरको बच्चा खेल्नु खेल्नु ला ला खुवाउँ भन्ने बेलामा बितेको हो नि त सर।
भर्खर बोल्दै थियो उनी, सिक्दै थियो बोल्नु।
भर्खर बोल्दै थियो, हिँड्दै टुकटुक हिँड्दाखेरि हामीलाई चित्त दुख्दैन? हामीले चाह्यो भने त्यो मान्छेलाई आकाश पाताल पुलिसले खोजेन भने हामी खोजेर भने त्यसलाई हामी मार्ने हो, पुलिस प्रशासनमा आएन भने त्यो त हाम्रो त कुरो चाहिँ त्यो हो सर।
भर्खर बाबा मम्मी भन्ने थालेको।
तर सम्बन्धित निकायमा आएर उसले चाहिँ ल यसो भयो होइन, अब गल्ती स्वीकारेर अब नेपाल कानुन अनुसार के छ होइन त्यो उसले भोग्नु पर्यो।
त्यो चाहिँ उसले गर्नु पर्यो, भोग्नु पर्यो। ऊ आफ्नो
हामीले चाहेको चाहिँ त्यही हो। किनभने हामी पनि के अरे हाम्रो छोरीले त हस्पिटलमा कुहाएर राख्न चाहँदैनौँ सर। हाम्रो पनि के अरे फ्यामिली छ, बालबच्चा छ, सबै छ। यहाँ हस्पिटलमा कुहाएर राख्छ त हामीले। आज 2 दिन भयो, 24 घन्टा बितिसक्यो, उसको फ्यामिलीले परिवारलाई कसले पनि बोलाउन चाहेको छैन। पुलिस प्रशासनले नि बोलाउनु पऱ्यो नि त होइन। पुलिस प्रशासन चुप लागेर भन्ने भोलि भोलि भन्ने, हामी भोलि भोलि भनेर मात्र बस्छौँ त हामी सक्दैनौँ नि सर।
हामी कति दिनसम्म भोलि भन्दै बस्नु त, कति दिनसम्म हामी भोलि भोलि भन्दै कुर्दै बस्नु?
हामी पनि काम गरेर खाने पनि मान्छे हो नि सर। अब भोलि भन्ने पर्छ भने हामी एक महिनासम्म हामी बस्छौँ त, हाम्रो पनि बालबच्चा छ, फ्यामिली छ, परिवार छ, हामीले कमाएर खानु पऱ्यो।
हामी यहाँ बिजोग भएर बस्नु, हामी बिजोग भएर बस्नु।
उनीहरूले
पीडक परिवारको चाहिँ कोही पनि आउनु भएको छैन हालसम्म।
अहिलेसम्म कोही पनि आएको छैन भन्ने सुनेको छ। एउटा जेठाजु भर्खर आउनु भएको छ भनेको छ।
अहिलेसम्म भर्खर भन्दा अहिले भर्खर
अब जेठाजु आएर अब भोलि बिहान अब 10 बजीभित्रमा सबैजना ल्याउँछु भनेको छ होइन। अब 10 बजीसम्म ल्याएन भने चाहिँ हामी चाहिँ नि पुलिस प्रशासनको भर गर्दैनौँ, किन पुलिस प्रशासन भनेको के अरे खासै हामीलाई पनि त्यो ऊ लाग्दैन। अब हामी जान्छौँ भने भोलि 10 बजीसम्म भएन भने चाहिँ हामी सिधै अदालतको ढोका ढोकाउनु बाहेक केही पनि उपाय छैन सर। हामीले चाहेको चाहिँ त्यही हो। अब
के छ, तपाईँ चाहिँ को हुनुहुन्छ?
म चाहिँ मेरो चाहिँ के अरे मेरो भाइ पर्छ, भाइको मेरो छोरी पऱ्यो होइन, आफ्नै भाइ, मेरो चाहिँ माइलो भाइ। अनि अब यस्तो भयो,
तपाईँ कतिखेर आउनुभयो, कहिले आउनुभयो,
म चाहिँ हिजो बेलुका 5 बजे चढेको उता काठमाडौँ बस, यहाँ आइपुग्दा ठ्याक्कै 8 बजीतिर झऱ्यो यहाँ होइन। अनि सूचना पाएको चाहिँ कसरी भने जस्तो अब बहिनीले जुन त्यो घाइते बहिनी हुन्छ उहाँले मेरो बुढीलाई फोन गरेछ 12 12:15तिर कति बजीतिर फोन गर्यो, यस्तो यस्तो भयो भनेर फोन गर्नुभयो। अनि अब त्यसकै अनि 10-15 मिनटपछि फेरि अनि एक केटा मान्छेले फोन गर्नुभयो। अनि केटा मान्छेले फोन गर्दा चाहिँ अनि ल तपाईँको बच्चा चाहिँ रहेन भन्नुभयो। अब बच्चा अन the स्पटै गयो कि अब हस्पिटल आएर त्यो मृत्यु भयो, त्यो केही पनि थाहा भएन कि हामीलाई, जानकारी नै आएन कि
त्यो जानकारी चाहिँ आएन। त्यो कसले गराएर रहेछ यो जस्तो मृत्यु भयो भने चाहिँ
त्यो जानकारी पनि कसले गरे के हो?
मृत्यु। अब जस्तो अब अन the spot भयो कि त्यो यता अब यहाँ हस्पिटल जानकारी त्यही 12:10-15तिर आएको थियो,
तपाईँलाई जानकारी कतिखेर आएको थियो? त्यतिखेर चाहिँ मृत्यु भइसक्यो भनेको थियो, दुर्घटना भयो भनेर
मृत्यु भयो भने त्यति फोन आएको थियो, दुर्घटना भयो भने आएको थियो, नानीका कल आयो। त्यसपछि फेरि गर्दाखेरि त्यो एकजना अब अटो एकै सिटी अब चलाउने व्यक्तिले भन्नुभयो कि तपाईँको अब बच्चा चाहिँ छैन, आमा चाहिँ अब
ऊ सिटी चलाउने पनि उसले जे अब उतादेखि त्यो एक्सिडेन्ट भएर भएको बेला चाहिँ उठाएर ल्याउने सिटीले पनि
त्यसो भन्नुभयो। अब यस्तो हो, अब त्यहाँबाट उठाएर ल्याउनु पनि अब एक घन्टादेखि 1.5 घन्टासम्म लागेको छ कि मान्छे किचाइ किचाइ भएछ। अब मान्छे त्यहाँ गुहार मागे मागे, अब एक त नयाँ व्यक्ति पनि पऱ्यो, उहाँ नयाँ व्यक्ति पनि पऱ्यो।
मानवता हराएको ठाउँ रहेछ क्या।
अब यहाँ त्यहाँ फिल भयो कि अब जस्तै डेढ
तपाईँहरूलाई त्यो फिल भयो है।
1.5 घन्टासम्म त जो पनि छटपटेर हेर्दै तपाईँको त
घन्टामा त मान्छे जो पनि मरेछ नि, त्यहाँ घटना हुने बित्तिकै त्यहाँ जाराजुर गरेर मान्छेले हस्पिटल
कतिखेर चाहिँ उपचार केन्द्र ल्याएको रहेछ यहाँनिर चाहिँ?
त्यहाँ मैले यस्तो अब डेड बडीको जुन छोरीको त्यो डेड बडी अब जुन त्यो फाइनल डेथ भयो भने ऊ भनौँ त्यो टाइममा चाहिँ 2 बजे थियो, ठ्याक्कै 2 बजेको डेथ सर्टिफिकेट निकालेको छ यहाँ चाहिँ हस्पिटलमा होइन। हेर्दाखेरि अब त्यही 2 बजेसम्म, 2 बजे ल्याएछ, 2 बजे ल्याएछ, 2 बजेको सर्टिफिकेट बनाएको छ डेथ भयो भनेर छोरीको चाहिँ त्यही हो।
2-3 बजे 3 बजे बिचमा ल्याइ पुऱ्याएको
ठिक छ। अब यो अत्यन्तै दुःखद घटना झापामा घट्यो। उहाँहरू धेरै टाढादेखि आउनुभएको छ, उहाँहरू काठमाडौँदेखि आउनुभएको रहेछ। उहाँहरूले आफ्नो परिवारको सदस्य गुमाउनु भयो जम्मा 2 वर्ष मात्रै। उनी आरुषि मगर उनको नाम होइन। भर्खर बोल्दै थिइन् कि बाबा मम्मी भन्दै थिइन्, तर अन्तत उनी सदाका लागि अस्ताइन्। यो घटनालाई गम्भीरता रूपमा हेरिदिनका लागि म इलाका प्रहरी कार्यालय दमकलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले त्यत्तिकै पीडामा त हुनुहुन्छ, उहाँहरू पीडामाथि पीडा हुनुहुन्छ, उहाँ टाढादेखि आउनु भएको छ। यो दुःखमा माथि अझ दुःख दिने काम भयो भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। त्यसो त होइन होला, तर यो असम्भव पनि नहोस् भन्ने पनि हो, किनभने उहाँहरूलाई अहिले दुःखमा हुनुहुन्छ, कम्ती उहाँहरू बाहिरदेखि आउनु भएको रहेछ।
अब हामी दुःखमाथि दुःख छ नि, अब न खाना खाने न खाना खाने,
यो दुखेको घाउमा मलम लाउने प्रयास गरिदिनु होला। जति जसरी हुन्छ यो घटनालाई चाँडोभन्दा चाँडो न्यूनीकरण गर्न आग्रह पनि गर्छु इलाका प्रहरी कार्यालय दमकलाई, जो स्थानीय सरकार पनि हुनुहुन्छ होइन। अब उनको उपचार के भइरहेको छ, उहाँहरू आर्थिक रूपमा के छ अवस्था, अब नानीलाई कसरी यहाँबाट निकाल्ने, ती विविध कुराहरू छन्। र सबैभन्दा ठुलो कुरा चाहिँ जो आरोपित हुनुहुन्छ, जो दुर्घटना गराउनु भएको छ, दुर्घटना भन्ने बित्तिकै यो भवितव्य हुने कुरा हो। अब यो घटना कसरी घटाइयो घटियो भन्ने कुरा यो एकिन मैले भन्नुभन्दा पनि यो प्रहरीले अनुसन्धानपछि पक्कै यसको निष्कर्ष निक्लिन्छ होला। तर आज 2 वर्षको एउटा बच्चाको निधन भएको छ, अत्यन्तै दुःखद घटना। त्यो कारणले पनि म आग्रह गर्न चाहन्छु यो घटनालाई चाहिँ पहिलो प्राथमिकता दिएर यसलाई सर्ट आउट गर्न आग्रह गर्न चाहन्छु। पीडित परिवारहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। र के छ अब तपाईँहरूलाई केही भन्न मन लागेको कुरा?
म एउटा कुरो भन्छु सर, के भन्न चाहन्छु भने म चाहिँ नि यो झापा दमकवासीलाई, अब हामी काठमाडौँदेखि आएको छौँ, हामी हाम्रो बच्चा 2 वर्ष गुमाएको छौँ हामीले होइन। के भन्न चाहन्छु भने भोलि तपाईँहरूको पनि बालबच्चा हुनसक्छ, भोलि त्यस्तै मान्छेले घटना घटाएर जान सक्ला। तपाईँहरूले जसले चिन्नुहुन्छ उहाँलाई चाहिँ के गर्नुहोस् भने सकेसम्म हामीले कन्ट्याक्ट गरिदिनुहोस्, पुलिस चौकीमा आएर कन्ट्याक्ट गरिदिनुहोस् दमकवासीलाई, यो झापावासीलाई। किनभने हामी त्यो टाढादेखि आएको छौँ, हामीलाई सहयोग गरिदिनुहोस्, किनभने हामीलाई आफ्नै दाजुभाइ सम्झिदिनुहोस्। हाम्रो भोलि त्यो मान्छेले भोलि अर्को नि केस घटाउनु सक्ला अरे, यसरी चुप लाएर बस्दाखेरि त भोलि हाम्रो छोरीको ठाउँमा तपाईँहरूको छोरी पर्न सक्ला, तपाईँहरूको दाजु बहिनी पर्न सक्ला।
सकेसम्म चाहिँ अब यहाँ
हाम्रो त यसमा त धेरै गुनासो छ नि सर। त्यही भएर झापा दमकवासी झापावासी सरहरूलाई, अब दिदीबहिनी होइन, दाजुभाइ बुवा आमाहरूलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ नि जहाँ देख्नुहुन्छ, जसरी देख्नुहुन्छ, जुनसम्म देख्नुहुन्छ त्यो चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस् उहाँलाई।
जहाँ देख्नुहुन्छ जसरी
हामीले भन्न चाहिँ त्यही चाहन्छौँ।
ठिक छ, अब यो केसलाई, यो घटनालाई लिएर हामी निरन्तर फलोअप गर्छौँ। फर्दर के हुन्छ होइन, कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ, मिडियाको तर्फबाट भरपुर सहयोग गर्छौँ। र साथै लक्ष्मण लिम्बू जो उहाँ अहिले भाग्नु भएको छ, हुन त प्रहरीले अनुसन्धान गरिरहेछ, उहाँ छिट्टै पक्राउ पर्नुहुन्छ भन्ने पनि एउटा आशा पनि गरौँ। यद्यपि लक्ष्मण लिम्बूको फोटो यो भिडियोको स्क्रिनमा हामी यहाँ आएर राखिदिन्छौँ, कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा चाहिने यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, हामी नम्बर राखिदिएका छौँ, सम्पर्क गरेर सहयोग गरिदिन आग्रह गर्छु। र तपाईँहरूलाई म एउटा कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँ काठमाडौँको अथवा पूर्व पश्चिम जुनसुकै कुनाको भए पनि पीडित जहिले पनि पीडित हुन्छ होइन, पीडितलाई जहिले पनि प्रहरीले सहयोग नै गर्ने हो होइन। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट हामीले सकेको सहयोग मिडियाको तर्फबाट हामीले गर्नुपर्ने भूमिका तपाईँहरूमा भरपुर रूपमा हामी खेल्छौँ, त्यति चाहिँ ढुक्क लिनुहोला र निरन्तर यो केसलाई लिएर हामी फलोअप गर्छौँ, हामीसँगै रहनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो घटनाबाट बच्नका लागि पनि यो भिडियोले धेरै ठुलो यहाँहरूको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ, एउटा सन्देश पनि हो होइन। आज तीव्र गतिकै कारण बाटोमा हिँडिरहेको अवस्थामा दुर्घटना भएर मृत्यु हुन पर्यो सानो बच्चा बेलामै होइन। म्याक्सिमम् यो मैले रेकर्ड हेर्दाखेरि पनि तीव्र गतिबाटै दुर्घटना भएर चाहिँ हामी मानवको मृत्यु हुँदो रहेछ। तीव्र गति जीवन क्षति भन्ने चाहिँ एउटा स्लोगनै छ, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिनँ भन्ने जस्तै पनि हो। त्यो कारणले गर्दाखेरि हामी सवारी साधन जो साइकलदेखि ठुला ठुला गाडीहरू चलाउँछौँ, कम्तीमा हामीले ओभर स्पिड नकुदाउँ, तीव्र गति नदिउँ। त्यही भन्दै म निरन्तर फलोअप भिडियो यहाँहरूमाझ लिएर उपस्थित हुन्छ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।